मेरो स्पेशल गेस्ट पनि आइसक्नु भएको छ। एकदमै संसारको एकदमै ईश्वरको दोस्रो रूप मेरो गेस्ट मेरो। हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै हेर्नु न यहाँ दुध त पोखिहालेको, एउटा न एउटा काम बिराम त मबाट नि हुन्छ कि साथीहरू है, के गर्नु। अनि आज चाहिँ भनेको बिहान बिहानको भ्लग सुरु गरेको छु साथीहरू। आज चाहिँ मैले यहाँ लोकल खसीको मासु धेरै पछि लिएर आएको छु, देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै स्पेशल गेस्ट बोलाएको छु साथीहरू। हजुरहरू भिडियो अन्तिमसम्म हेरिरहनु होला है। मैले यहाँ के के कस्तो कस्तो पकाउँछु, खासै धेरै चिज त बनाउँदिनँ, दाल भात तरकारी अनि एक थरी अचार बनाउँछु साथीहरू। अनि धेरै चिज त बनाउँदिनँ म। यहाँ दुध बसालेको छु मैले, देख्न सक्नुहुन्छ भकभक पाकिसक्यो। अब यहाँ चाहिँ यो अब भाग आउँछ नि त नि, अनि यो चाहिँ आन्द्रा भुँडी मैले उसिन्न बसालेको छु। अब थोरै बेसार हालिदिन्छु। बेसार हाल्यो भने चाहिँ नि त्यो गन्धहरू जान्छ अरे क्या साथीहरू, कुरा बुझ्नुभयो। अनि त्यही भएर यसरी बेसार हालिदिनुपर्छ हल्का। ओहो बाफले हेर्नु न यहाँ कस्तो आएको है, उयो दाल बसालेको छु नि त मैले, अनि त्यही भएर बाफले कस्तो आएको है। अब यहाँ यसलाई म यहाँ परपर भुट्छु, यसको लागि मसलाहरू पनि ठिक पार्छु। मलाई घाँटी अलिकति केही भएकै छैन साथीहरू, उम्लिँदैछ यहाँ यसरी। ओहो के हो, खालि बाफले उ गरिदिन्छ त हौ। ल हेर न, खालि बाफ यहीँ आइहाल्ने के। अब परेबाट देखाउनु पऱ्यो हजुरहरूलाई मैले। अनि त आज चाहिँ मैले चाहिँ स्पेशल गेस्ट बोलाएको छु साथीहरू। अनि म एकदमै फुरुङ्ग छु होइन, खुसी पनि छु है, किनभने कहिले मौकै नमिल्ने, अनि त्यही भएर मैले आज बोलाएको छु। को होला भन्ने कुरा भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अब म लस लस मसला पिन्छु साथीहरू, सर्वप्रथम पहिला चाहिँ। ल साथीहरू, मैले चाहिँ अब यहाँ मसला पिन्न लाएँ। सबभन्दा पहिला चाहिँ यहाँ दाल बन्द गरिदिउँ। के भयो फेरि, के भयो, किन कराएको, के आएको छ र? हाम्रो पट्टु चाहिँ एउटा भँगेरो यहाँ आयो भने पनि कराउँछ। आमामामा, उसको मात्र यो ठाउँ, अरू चाहिँ आउन नपाउने मलाई तँलाई। हाम्रो पट्टु चाहिँ बाहिर बसिरहेको छ, ऊ चिसो लुगा यहाँ यसरी छ। बल्ल बल्ल घाम लाग्ला लाग्ला जस्तो भएको छ हल्का। अब यो मसला चाहिँ म पिनिहाल्छु है त। यहाँ चाहिँ लसुन अदुवा। र साथीहरू यहाँ मैले मसला पिनिसकेँ। अब चाहिँ तेल खरिसक्यो, मैले यहाँ ग्यास बन्द गरिसकेँ। अहिले मासु हालेपछि चटटटटट हुन्छ क्या, धेरै नै चिल्लो। अनि यहाँ मैले दाल पनि एकदम रेडी गरिसकेँ। खाना चाहिँ यहाँ भिजाएर रेडी गरेको छु चामललाई। अब म यहाँ मासु हालिहाल्छु है, यहाँ दुधमा पर्ला फेरि। यो भुराहरू दुध खायो न, कहिलेकाहीँ त धेरै नै हुन्छ क्या दुध पनि, 1 लिटरले हुँदा नि। अब ल यहाँ झ्वाइँ पारिदिउँ है। अब चाहिँ ग्यास खोलिदिउँ। अनि यस्तो गऱ्यो भने नि फोहोर हुँदैन नि त साथीहरू, कुरा बुझ्नुभयो होला। च्याप्प लाएर कति त साउन महिना नि बारिरहनु भएको होला है, मासु देखाइरहँदा नि झ्याउ लाग्छ होला, तर डन्टमान मैले चाहिँ साउन बारेको छैन कि, कुरा बुझ्नुभयो। च्याप्प खाने हो, मोटाउने हो।
तिमीले बिहान बिहान उठेर खाएको होइन?
सुरु भयो, सुरु भयो, सुरु भयो।
बिहान बिहान उठेर खिर खाएको मैले नदेखाएर।
ल भयो, ल भयो, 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 भयो। यस्तै हो साथीहरू। अब यसलाई म पर पर बुट्टी बुट्टी रातो पारेर बनाउने छु। आज चाहिँ म रस हाल्दिनँ, किनभने मैले दाल पकाएको छु। आज चाहिँ ग्रेभी ग्रेभी टाइपको बनाउँछु, किनभने स्पेशल गेस्ट आउँदै हुनुहुन्छ नि त, अनि सर्लाङ्ग झोल हालेर नि त खान दिनु भएन नि होइन साथीहरू। यो चाहिँ मैले भाग लगाएको मासु लिएर आएको साथीहरू। अहिले चाहिँ भाग लगाएको नि बढेछ कि साथीहरू, कुरा बुझ्नुभयो, देख्न सक्नुहुन्छ। अब यसलाई म मजाले पकाउने। अब यहाँ आलु अचारको लागि आलु यहाँ काँक्रो लिएर आइसकेँ। अब यहाँ अब यसलाई फेरि सफा गरेर काटकुट पारेर यहीँ हालेर भुटिदिने। हाम्रो पट्टि चाहिँ कराएको कराइछ क्या साथीहरू। ल अब दाल पनि छर्कियो। के भयो, के भयो मेरो पटुलाई, के भयो कसले? ल अब यो भुटुरी पनि मैले काटेर हालिदिएँ। अब मजाले भुटिदिन्छु। अब एकछिन यसलाई नछोपिकन पकाऊँ है, किनभने पानी छिट्टो सुक्छ नि त छोपेन भने। घाम मजाले लाग्यो साथीहरू।
यहाँ मजाले लाग्यो। के भयो? थाहा पाइसक्यो के अरे मैले मोबाइलमा बोले भनेर। के भयो? किन कराएको? सर कसै देखाउँछ देखाउन पनि। के भयो? यहाँ बसिरहनु भन्छ, यो म यहाँ बसिरहनु भन्छ। ऊ हाम्रो भाइ क्या हो? भर्खर उठेको तिमी हो? के भएको? मैले यहाँ रातो पारेर पट पट चट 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 साथीहरू खसीको मासुलाई चाहिँ भुटे। अब चाहिँ प्याज हाल्छु अनि नुन हाल्छु अनि फेरि एकछिन भुट्छु अनि मरमसला हाल्छु। साथीहरू ढिलो हुन लागिसकेको कुरा बुझ्नुभयो। मैले खाना चाहिँ बसाले होइन, 9 बजिसक्यो अहिलेको भन्नुहुन्छ, 9 पौने 9 भइसक्यो। किनभने खाना फेरि अब सेलाउँछ, मिठो पनि हुँदैन, त्यो साह्रो हुन्छ नि त। फेरि मैले चामल भिजाएर त राखेको छु, भए पनि हाम्रो पटु चाहिँ कराएको कराइ छ, कराएको कराइ छ बाहिर। के भयो भनेको? के भयो? के भयो पटुलाई? कसले पटुलाई साह्रै चित्त दुख्यो आज। के भन्छ के भन्छ? बुनु, ए बुनु भनेको हो। यहाँ मैले यहाँ काँक्रो काटेर राखेको छु। अब यो त्यसलाई दिन्छु। अति करायो, अघि मकै पनि दिया हो, किन कराइरहेको यो आज? के भयो मेरो कान्छो छोरालाई? के भयो? ल यहाँ बस, घाम भएको हो त। ल अलि यता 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 हो। ल ल ल न्याउ। हाम्रो पटुको चाहिँ त्यहाँ पुरै कालो आएको छ कि, अनि अहिले त झन् बोल्न थाले यो। कस्तो बोल्छ? ओहो, घाम आयो है, घाम आयो। ल लुगा सुक्ने भयो, अलिअलि भयो नि। ल साथीहरू मैले चाहिँ सबै यहाँ पकाइवरी चटचुट्ट बनाएर राखिसकेको छु। यहाँ चाहिँ यहाँ स्पेसल गेस्टको लागि रेडी छु। त मेरो स्पेसल गेस्ट पनि आइसक्नु भएको छ। एकदमै संसारको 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 एकदमै ईश्वरको दोस्रो रूप मेरो गेस्ट, मेरो दर्शन म्याम हजुर। हाम्रो म्याम हजुर बल्ल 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 धेरै पर्खाएको पछि आउनुभयो है। मेरो एकदमै स्पेसल सर हजुर है त। ए ढिलो आउनुभयो, 11 बज्न लागिसक्यो, भवन जानु ढिलो हुन्छ।
ढिला भयो नि।
ल अब खाना खाइहालौँ। यस्तो यस्तो नल्याउनु भएको भए हुन्थ्यो भवन जाने बेलामा पनि। सर हजुर हात धुन। खै हाम्रो सर हजुर हुनु न त बाहिर।
बाइक त्यहाँ गाडी निकाल्दैछ।
म्याम हजुर कस्तो सेन्ट बास्ना आउनु।
नै रुबीले दिएको सेन, रुबीले
काँटा पनि कति राम्रो। खै म्याम हजुर, आमामामा धपक्कै धपक्कै। लु मेरो भान्साको रोनकै धपक्कै बोल्यो त म्याम हजुर आएपछि कति राम्री हुनुभएको।
हो।
सर हजुर दर्शन ढिलो गर्नुभयो नि तेरिका। म खाना फटाफट पस्किहाल्छु। हाम्रो सर हजुर म्याम हजुर खाना कस्तो भएछ आज? दह्रो दह्रो भएछ। म्याम हजुर बिचरा लोकल चामल खाने, नरम भात खाने है।
नरम छ,
नरम छैन। मैले चाहिँ आज हाम्रो सर हजुर र म्याम हजुरलाई खाना खान बोलाएको घरमा मेरो स्पेसल गेस्ट उहाँहरू नै हुनुहुन्छ है। फाइनली
कान्छी छोरीको हातबाट बनाएको कति मिठो, धेरै भेराइटी,
अति मिठो।
मिठो चाहिँ ठिकै हो।
धेरै भेराइटी।
हामी चाहिँ भवन जान हतार भइसक्यो। म्याम हजुर बिस्तारै खानु सुरु गर्दै हुन्छ त्यहाँ। त्यो साथीहरू सर म्याम चाहिँ खाना खाएर जानुभयो कि छिट्टो छिट्टो हतार हतार भयो है। भ्लग बनाउन पनि मैले त सुरै भएन कि साथीहरू, कुरा बुझ्नुभयो। खाना खान थाल्नुभयो अनि अब म पनि खाना खाएर हतार हतार जान्छु, किनभने भवन जानु ढिलो हुनलाई चाहिँ 11:10 भइसक्यो है। सर म्याम जानुभयो। यहाँ चाहिँ मेरो बुढोलाई खाना पसालिदिएको, म पनि छिट्टो छिट्टो गरेर गइहाल्छु साथीहरू।